हाम्रोतिर चाहिँ कोलाई भनिन्छ प्राय। स्वागत छ मेरो यो भ्लगमा। पुरा मकै बारीबाट है। म चाहिँ झोलङ्गे पुल, यहाँनिर हाम्रो घर छेउमै चाहिँ निकै लामो झोलङ्गे पुल छ। नेपालकै टप 10 भित्रमा पर्छ अरे यो झोलङ्गे पुल, त्यहाँ जाँदैछु। गाउँघर रमाइलो छ। विदेशमा बस्दा बस्दा हरियो भन्ने कुरा चाहिँ केही देख्नु पाइएको हुँदैन। जता हेरे पनि हरियो। हाम्रोतिर चाहिँ यो नरिवल प्रशस्तै हुन्छ, नरिवल र सुपारी। अनि हामी कोला भन्छौँ, कति ठाउँ केरा भन्छ। हाम्रोतिर चाहिँ कोलाई भनिन्छ प्रायः। अम्लिसो, सुपारी बगान। हुट, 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 हुट। बडी सिसौको बोट, कस्तो आनन्द आउँछ यो चराहरूको कराएको सुन्दा चाहिँ। खनुङको बोट पनि रहेछ यहाँ, कदम, फेरि यता ठुलो बगान सुपारी र केराको। म पुल पुग्नु आँटेँ, लामो छ यो पुल। फाइनली पुलमा आइपुग्यो। अनि यो चाहिँ माई नगरपालिका 6 र अहिले 1 जोड्ने झोलङ्गे पुल हो। यो चाहिँ मैले सुनेअनुसार नेपालको टप 10 लामोमा पर्छ अरे। एकदमै लामो छ यो, निकै परसम्म छ। अनि यो चाहिँ पहिलाको 2 नम्बर महामाई 2 र अनि पहिलाको दानाबारी 9 लाई जोड्ने पुल हो। अनि यो झोलङ्गे पुलले चाहिँ धेरै टेवा पुगेको छ अहिले बर्खामा। पारी पनि ठुलो गाउँ छ, यहाँदेखि लिएर यो घन्टेदेखि लिएर माथि माझीटार, यता अरू अरू गाउँहरू सबिरे, सब गाउँलाई सहज भएको छ। यहाँ पर आउँदै हुनुहुँदो रहेछ। पहिला म आउँदाखेरि चाहिँ यो पुल बनिँदै थियो, अहिले कम्प्लिटली बनिसकेको छ। यस्तो मजाको छ पुल, एकदमै लामो पनि छ। अनि यहाँदेखि पारी पारीको दृश्यहरू एकदमै राम्रो देखिएको छ। वरिपरि जता हेरे पनि हरियो। यहाँदेखि सर्र हेर्दाखेरि यो बगरको खेतहरू ढकमक्क मकै भइरहेको रहेछ। मकै मजाले सप्रेको रहेछ। यो कालो कालो देखिएको छ, कोही ठाउँ चाहिँ सप्रेन रहेछ, पहेँलो देखिरहेछ। अनि पारी दानाबारी कस्तो राम्रो देखेको छ। बिचमा माई खोला, खोला चाहिँ पहिला यहाँ नजिकै थियो, अहिले चाहिँ पर रहेछ। आजलाई यति नै। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको लागि यहाँहरू सबैलाई धन्यवाद। Thank you for watching everyone.